दर्शकवृन्द, यति बेला हामी यो किर्तिपुरमा रहेका छौँ।
अहिलेको हिसाबमा त जित्ने ढुक्कै भइसके, तैपनि अब यसलाई हामीले बचाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
देशभरिका 44 स्थानमा उपनिर्वाचन हुँदैछ र त्यो मध्येको सबैभन्दा बढी चर्चाको विषय बनेको यो किर्तिपुर नगरपालिका आज अन्तिम दिन निर्वाचनको प्रचार प्रसारको आज अन्तिम दिन यहाँ विभिन्न दलका उम्मेदवार आफ्ना पार्टीका शीर्षस्थ नेताहरूसहित उहाँहरू आउनु भएको छ।
यो किर्तिपुरको विकासको लागि शिवशरण नै चाहिन्छ।
जनताको हितमा काम गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् सत्ता। हामी युवाले सत्ता सम्हाल्छौँ। यो देश कसरी चलाउनु पर्छ हामीलाई पनि थाहा छ।
शिवशरण प्रतिबद्ध हुनुहुन्छ र उहाँले सार्वजनिक रूपमा पनि यो प्रतिबद्धता व्यक्त गरेको हुनाले उहाँमा माथि सबैले विश्वास गर्नुहुन्छ र भोट दिनुहुन्छ भन्नेमा मलाई ढुक्क साथ विश्वास छ।
यदि यो देशमा साँच्चीकै लोकतान्त्रिक गणतन्त्र जनताको लागि आयो भने त्यसलाई हामीले सुधारेर जनताको हितमा हामीले लानुपर्छ। त्यसपछि मात्रै यो देशको विकास हुन्छ। होइन भने यस्ता यी नेताहरूलाई हामीले लखेट्नुपर्छ। अब यिनीहरूलाई डाँडा कटाएनौँ भने यो देशका जति पनि छन् पुराना दलका नेताहरू जो चाहिँ जनताको खुन पसिना सोसेर शोषण गरिरहेका छन् जनताका छोराछोरीमाथि, जनतालाई शोषण गरे, यिनीहरूलाई हामीले लखेटेनौँ भने यो देश समृद्ध हुँदैन। हेर्नुहोस्, यो देशमा तपाईँ हामी जस्ता नागरिकले न्याय पाउँदैनौँ, यो देश बन्दै बन्दैन। हेर्नुहोस्, त्यसैले यो देश बनाउनको लागि अब हामी जाग्नुपर्छ, हरेक नेपाली नागरिक जाग्नुपर्छ, अवश्य यो देश बन्छ। हेर्नुहोस्,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
र यो चुनावी सभा तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यहाँ नेपाली कङ्ग्रेसको आज विशाल सभा रहेको छ भने यसैगरी नेकपा एमाले र यसैगरी स्वतन्त्र उम्मेदवार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं यहाँ आउनुभएको छ र यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, एक एमालेका युवा नेता योगेश भट्टराई, यसैगरी नेपाली कङ्ग्रेसका तर्फबाट युवा नेताहरू महामन्त्री द्वय गगन थापा र यसैगरी विश्वप्रकाश शर्माहरूको पनि यहाँ उपस्थिति रहेको छ। दर्शकवृन्द, आज यो अन्तिम दिन, अब कसले बाजी मार्ला त? अबको केही दिन, अबको केही घन्टा पछाडि यो निर्वाचन हुँदैछ। विशेषतः किर्तिपुर नगरपालिका अझ बढी चासोका साथ हेरिएको यो नगरपालिका सबैको ध्यान आकर्षण भएको छ। विशेषतः अहिलेका राजनैतिक दलहरूले यसलाई विशेष प्रतिष्ठाको लडाइँका रूपमा समेत हेरेका छन् र आगामी 84मा हुने उपनिर्वाचनलाई पनि यसले एक खालको सङ्केत गर्छ भनेर अहिले दलका प्रमुख शीर्ष नेताहरू नै यहाँ आएका छन् र शीर्ष नेताहरूले आम मतदाताहरूलाई, यहाँका किर्तिपुर नगरवासीका जनताहरूलाई विभिन्न खालका प्रतिबद्धताहरू समेत जनाइरहेको स्थिति देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यसैगरी पार्टीका शीर्षस्थ नेताहरू यहाँ हुनुहुन्छ भने यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, युवा नेता योगेश भट्टराई सहितका शीर्षस्थ नेताहरू यहाँ हुनुहुन्छ र सँगसँगै नेपाली कङ्ग्रेसका महामन्त्री द्वय युवा नेता गगन थापा, विश्वप्रकाश शर्माहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र विशेषतः म यहाँलाई जानकारी गराउन चाहन्छु, किर्तिपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट, एमालेका तर्फबाट, माओवादी केन्द्रका तर्फबाट, यसैगरी राष्ट्रिय प्रजातन्त्र राप्रपाका तर्फबाट र स्वतन्त्र उम्मेदवारको यहाँ विशेष प्रतिस्पर्धा देखिन्छ। र यहाँलाई जानकारी गराउँ, किर्तिपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट कृष्णमान डङ्गोल, यसैगरी एमालेका तर्फबाट सुरेन्द्र मानन्दर र माओवादी केन्द्रका तर्फबाट डाक्टर शिव शरण महर्जन उम्मेदवार रहेका छन् भने यहाँ 20 जनाभन्दा बढी स्वतन्त्र उम्मेदवार समेत रहेका छन्। र केही दिन अगाडि मात्रै नेकपा एकीकृत समाजवादीका उम्मेदवारले माओवादी केन्द्रका उम्मेदवारलाई समर्थन गर्ने भनेर आफ्नो उम्मेदवारी समेत फिर्ता लिएको अवस्था देखिन्छ। र विशेषतः माओवादी केन्द्रका उम्मेदवारलाई नेकपा एकीकृत समाजवादीका उम्मेदवार भानु रिजालले समर्थन गर्नुभएको छ भने यसैगरी स्वतन्त्र उठेका नरेश श्रेष्ठले पनि राजमान मानवलाई नै समर्थन गरेको स्थिति देखिन्छ। र विशेषतः यहाँलाई जानकारी गराउँ, यहाँ स्वतन्त्र उम्मेदवारको पनि अहिले वर्चस्व देखिन्छ र अब कसले बाजी मार्ला त त्यो त केही दिन, अबको केही दिन केही घन्टा पछाडि त्यसको नतिजा आउने नै छ। यद्यपि यो चुनावी माहौल देख्दा पार्टीका शीर्षस्थ नेताहरू यहाँ आइपुगेका छन् र यो चुनावलाई एउटा प्रतिष्ठाको लडाइँका रूपमा समेत हेरिएको छ। अहिले काङ्ग्रेस र एमालेको गठबन्धन छ, सरकार काङ्ग्रेस र एमाले मिलेर बनाइरहेका छन् भने चुनावमा भने उहाँहरू छुट्टा छुट्टै जाने, अलग अलग जाने निर्णय अनुसार उहाँहरूले आफ्ना उम्मेदवार उठाएका छन्। र यो समग्र रूपमा आज हामी कङ्ग्रेसका तर्फबाट, एमालेका तर्फबाट, माओवादी केन्द्रका तर्फबाट, यसै गरी स्वतन्त्र तर्फबाट उठेका उम्मेदवारहरूमध्ये को चाहिँ उत्कृष्ट हुन सक्छन् वा जनताहरूले कसलाई यसपटक चुन्ने निधो वा सल्लाह गर्दैछन् त हामी यस विषयमा उहाँहरूसँग विशेषतः छलफल गर्नेछौँ, उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। अब हामी यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ र यो कुराकानीमा जोडिनेछौँ। हुन्छ, स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
आजको यो चुनावी सभामा स्वयं पुष्पकमल दाहाल प्रचण्ड पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री आउनुभयो, कस्तो रह्यो समग्रमा भनिदिनुहोस् त।
समग्रमा एकदम राम्रो भयो र उहाँले चाहिँ जुन भ्रष्टाचार मुक्त होइन र सुशासनको जुन अभियान चलाउनु भएको थियो, यो कुरा मैले पनि यो किर्तिपुर नगरपालिकामा पनि यही कुरा अभियानको रूपमा चलाउँछु भन्ने लाग्छ।
अनि अब जस्तो उहाँले आफू स्वयं यहाँ आइरहँदाखेरि आम जनता, आम यहाँका मतदाताहरूप्रतिको एउटा विश्वास उहाँले कायम गरिरहँदाखेरि अब के छ, तपाईँलाई जित्नेमा ढुक्क हुनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
अहिलेको हिसाबमा त जित्ने ढुक्कै भइसके, तैपनि अब यसलाई हामीले बचाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
अन्य यहाँका नगरवासीहरूलाई अन्त्यमा अब के भन्न चाहनुहुन्छ?
नगरपालिकाहरूलाई मेरो अनुरोध के भनेदेखि तपाईँहरूले पटक पटक अन्य पार्टीहरू दलहरूलाई जिताइसक्नुभयो र तपाईँहरू एकदम अट्यास भएर राख्नु भएको छ। अहिले एकपटक मलाई जिताउनुहोस्, तपाईँहरूले सोचे अनुसारको किर्तिपुर बनाउने जिम्मा मेरो भयो भन्ने कुरा र त्यसको लागि तपाईँहरूले एकपटक सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्दछु।
हस्, धन्यवाद। हस्, यति बेला किर्तिपुर नगरपालिकाको एकजना स्थानीय व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोडिनेछौँ।
ल, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँको परिचय, नाम भनिदिनु न।
नमस्ते, म लक्ष्मी केसी, किर्तिपुर वडा नम्बर 4 को स्थानीय बासिन्दा।
अनि के हुँदैछ, चुनावी माहौल कस्तो हुँदैछ? यहाँको चुनावको प्रचार प्रसार, सबै दलहरू अहिले घर दैलोमा आइरहनु भएको छ, उम्मेदवारहरू आइरहनु भएको छ, के के भनिरहनु भएको छ, कस्तो हुँदैछ?
यस्तो अब चुनाव त सधैँ भइरहेको हो, तर पनि यो चोटिको चुनाव भनेको दुःखद चुनाव पनि हो र सुखद चुनाव पनि हो। किनभने भइरहेको मेयरको दुःखद निधन भयो र दुईवटा वडाका वडा अध्यक्षहरूको नि निधन भएर यो बाध्यतावश गर्न परेको चुनाव हो। तर यस्तो चुनावको माहौलमा पनि उम्मेदवारहरूको चाहिँ एकदम ठुलो प्रतिस्पर्धा, स्वतन्त्र धेरै, अनि पार्टीको अब दलका त यसै पनि उम्मेदवार त भइहाल्छन् नि। अब त्यसमध्ये पनि अब अहिले यो चुनावी उसमा हेर्दाखेरि एमालेको कार्यकाल पनि नगरपालिकामा स्थानीय जनताले देखिसकेका छन्, काङ्ग्रेसको कार्यकाल पनि देखिसकेका छन्। तर योचोटि चाहिँ एउटा कहीँ कतै दाग नलागेको, एउटा स्वच्छ छवि भएको राम्रो व्यक्तित्व, एउटा शिक्षित व्यक्तित्व, समाजसेवी, शिक्षा प्रेमी, स्वास्थ्य प्रेमी, विकास प्रेमी भएको कारणले गर्दा चाहिँ र अरू साना साना दलहरूले पनि होइन शिवशरण महर्जनलाई चाहिँ जिताउनुपर्छ भन्ने कुरो आइरहेको नै छ र वक्तव्य पनि पार्टीहरूले निकालेको छन्। त्यसकारण चाहिँ अवश्य योचोटि चाहिँ मेरो एउटा म पनि राजनीतिक बुझेको मान्छे भएको कारण गर्दाखेरि जित चाहिँ शिवशरण महर्जन नेकपा।
ए त्यसो भए अहिले किर्तिपुर नगरपालिकामा माओवादी केन्द्रका उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ?
यस्तो शिवशरण महर्जन एउटा माध्यम माओवादीको हैसा हत्याराको चिनो हो होइन, तर व्यक्ति भनेको राम्रो व्यक्तित्व भएको कारणले पनि हरेक जनताको मुखमा चाहिँ तपाईँ मलाई म बाहेक अरूलाई पनि सोध्नुहोस्, उहाँलाई नै दिनुपर्छ योचोटि। हामीले पार्टी मात्रै हेर्ने होइन, व्यक्ति राम्रो छ, व्यक्ति राम्रो भएको कारणले यो किर्तिपुरको विकासको लागि शिवशरण नै चाहिन्छ। हामीले एमालेको मेयर पनि हेऱ्यौँ, कङ्ग्रेसको पनि हेऱ्यौँ, अब शिवशरणलाई नै हेरौँ भन्ने कुरा हो कि।
अनि यो बिचमा स्वतन्त्रहरू पनि हुनुहुन्छ, अझ काङ्ग्रेस एमाले दुई ठुला पार्टी भनौँ न सरकारमा भएका पार्टीहरू पनि चुनावमा हुनुहुन्छ, स्वतन्त्र पनि यहाँ हुनुहुन्छ। चुनौती के छ उहाँहरूले, सम्भावना के छ उहाँहरूको?
यसो के स्वतन्त्र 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 स्वतन्त्र, अब स्वतन्त्र कसलाई भन्ने, स्वतन्त्र भन्ने एउटा पार्टी बनिसकेको छ, अब अरू व्यक्ति स्वतन्त्र भनेर आइरहेका छन्, त्यो पनि स्वतन्त्र मध्ये नि एकजना आएको दुईजना आएको भए ल जनताले पत्याउँथ्यो होला होइन। अब यहाँ त स्वतन्त्र तपाईँको 5-6 जना पार्टीका उम्मेदवार होलान्, 15 जना जति त स्वतन्त्र भनेर आइरहेछन्। अब त्यो जनताहरूले स्वतन्त्र कसलाई भोट दिने त, को व्यक्ति राम्रो भनेर भोट दिन्छन् त? त्यो भएर स्वतन्त्र भनेर स्वतन्त्रले किर्तिपुरमा विजय हासिल चाहिँ गर्दैन, म ठोक्काको साथ भनिदिन्छु।
त्यसो भए अब यो स्थानीय तहको निर्वाचन भनेको तपाईँहरूको नजिकको सरकार, अझ जनतासँग जोडिने सरकार पनि हो। अब तपाईँहरूले खोजेको उम्मेदवार भोलि, तपाईँहरूले विश्वास गरेको उम्मेदवारले भोलि यो किर्तिपुरमा सोचेको जस्तो काम गरेन भने तपाईँहरूले प्रश्न उठाउन सक्ने सामर्थ्य राख्नुहुन्छ? प्रश्न उठाउन
यस्तो हो, अब हामीले सम्भव भएसम्मको काम लिएर जाँदा त्यो काम भएन भने हामीले त अवश्य नै हाम्रो मत दिइसकेपछि प्रजातन्त्र गणतन्त्र भनेको अर्थ के हो त? यदि काम गरेन भने हामी कडालासम्म पाउने अधिकार त जनतामा छ नि त, त्यो त अवश्य हामी समाउँछौँ, त्यही विश्वासको साथ मत दिएर जिताउने हो नि। अब हामीले असम्भव कामलाई त सम्भव गर भन्न त हामी सक्दैनौँ, तर सम्भव कामलाई पनि जितेर कुर्सीमा पुगिसकेर गरेनन् भने त त्यो कटाला अवश्य समाइन्छ।
जस्तो तपाईँहरूको अपेक्षा के छ, काम चाहिँ के गरिदिनुपर्छ? अब मेयर भएर आइसके पछाडि तपाईँले भन्नुभयो काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, अब माओवादीको हेर्दैछौँ भनिरहँदाखेरि अन्य अब यो जित र हार त निर्वाचनमा गएपछि, मैदानमा गएपछि एउटाको जित अर्काको हार हुने नै हो। तर पनि कस्तो उम्मेदवार आइदिनुपर्छ, के के काम समस्याहरू तपाईँहरूका के छन्, के अपेक्षा गर्नुभएको छ?
यस्तो हो, अब अहिले जितेर आउने मेयर र वडा अध्यक्ष चारको लागि चाहिँ एकदम जोखिमपूर्णै छ, किनभने गएको बाढी पहिरोमा चाहिँ हाम्रो धेरै क्षति भएको छ, धेरै होइन।
अस्तिको बाढी पहिरोको कारण
अस्तिको बाढी पहिरोमा धेरै बाटाहरू त्यो ठाउँ ठाउँमा छेद विच्छेद लौ त ल भन्यो भने 10 वर्ष विकास नै पछि हटिसकेका ठाउँ छ। तर पहिलो भनेको अब त्यो बाटोहरूलाई राम्ररी बनाउने। तपाईँलाई अब विश्वास लाग्दैन होला, किर्तिपुर नगरपालिकामा यति दुर्गम ठाउँ छ कि दुर्गमको लाई त के दुर्गम भन्ने, त्योभन्दा पनि दुर्गम ठाउँ चाहिँ एकदम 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 दुर्गम ठाउँहरू पनि छ होइन।
काठमाडौँ नजिकै छ, काठमाडौँबाटै नजिक भएको।
त्यस्तो ठाउँमा पहिलो एक नम्बरमा के अरे बाटो यातायात पुऱ्याउनु पऱ्यो, दुई नम्बरमा पढ्न नपाउने गरिब दलित विद्यार्थीहरूलाई शिक्षा दिनु पऱ्यो, अनि त्यहाँबाट स्वास्थ्य, अब यिनै कुराहरूमा त विशेष दिने हो।
हस् हुन्छ, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, thank you.
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय पाउन,
म कृष्ण ढुङ्गाना।
कस्तो छ किर्तिपुरमा चुनावी माहौल, कस्तो देखिरहनु भएको छ? यहाँ अहिले विभिन्न दलका उम्मेदवारहरूको आमसभा छ, यहाँ देखिरहनु भएको छ, चहल पहल निकै चासो देखिएको छ, तपाईँले कसरी लिइरहनु भएको छ यसलाई?
मैले यो चहल पहललाई सकारात्मक रूपमा लिएको छु। लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा निर्वाचनको प्र्याक्टिस यसरी नै हुनु स्वाभाविक छ। यो प्र्याक्टिस भइरहँदाखेरि हामीले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एउटा साझा उम्मेदवारको रूपमा र किर्तिपुरले समग्रमा रुचाएको, मन पराएको, प्रेम गरेको उम्मेदवारको रूपमा पाएँ। म आफू पनि यो नगरपालिकाको भोटर भएको नाताले पनि र सबैको साझा उम्मेदवार, मैले नेपाली काङ्ग्रेसको उम्मेदवारसँग को कुरा पनि सुने, शिवशरण महर्जन भनेको राम्रो मान्छे हो भन्नुहुन्छ, एमालेको उम्मेदवारले पनि त्यसै भन्नुहुन्छ भन्दा अरू सबै उम्मेदवारहरूले चाहिँ एउटा साझा उम्मेदवार, राम्रो उम्मेदवार र उत्तम उम्मेदवारको रूपमा शिवशरण महर्जनलाई लिएको अवस्था मैले पाएको छु। त्यसकारण मलाई लाग्छ किर्तिपुरवासीले यो किर्तिपुरमा व्याप्त रहेको भ्रष्टाचार, कुशासन, विकास निर्माणको कार्यहरू ठप्प भएको अवस्थालाई चाहिँ चिरेर समृद्ध किर्तिपुर निर्माण गर्ने अभियानको निम्ति चाहिँ नि शिवशरण महर्जनलाई चाहिँ नि अमूल्य मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हस्, thank you so much.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ आफैमा साहित्यकार र यसै किर्तिपुर नगरपालिकाका स्थानीयवासी, उहाँलाई यो चुनावी माहौलको विषयमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो उपनिर्वाचनलाई अहिले राजनैतिक दलहरूले निकै एउटा प्रतिष्ठाको चुनाव पनि लिइरहेका छन्, लडाइँको रूपमा पनि लिइरहेका छन्। यो निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ सर?
यो वास्तवमा अहिले चाहिँ यो नेपालको जुन राजनीतिको परिवर्तन छ, त्यसमा अब जनताको जुन समस्याहरू छन् त्यसको समाधान गर्नको निम्ति को उपयुक्त छ भन्ने कुराको यो प्रतिद्वन्द्विता हो भन्ने मलाई लागेको छ। र यो चाहिँ खास गरेर समाजमा अहिले देखिएको छ नि भ्रष्टाचार, हैन, हामीले देखेका छौँ यति बढी भ्रष्टाचारीहरूमाथि संरक्षण प्रदान गरिएको छ सरकारको तर्फबाट, त्यसको विरुद्धको अभियान पनि भएको नाताले यो सिम्बोलिक ढङ्गले देशमा सुशासन ल्याउने, भ्रष्टाचार विरुद्ध उभिने, देशलाई विकास र प्रगतिमा अगाडि बढाउने यो उद्देश्यको लागि यो एउटा के हो त भन्दाखेरि जनमत सङ्ग्रहको रूपमा बुझ्न पर्ने स्थिति छ। र यसले 84 को जुन चुनाव आउँदैछ त्यसको पूर्व एउटा चाहिँ झलक चाहिँ यसले दिन्छ भन्ने अर्थमा पनि यसको धेरै महत्त्व दिइएको छ।
जस्तो यहाँ आफै एउटा स्थानीयवासी हुनुहुन्छ, एउटा भोटर पनि हुनुहुन्छ, यसपटक तपाईँहरूले खोजेको उम्मेदवार भनेको तपाईँहरूले कस्तो उम्मेदवारलाई खोजिरहनु भएको छ वा कस्तो उम्मेदवार आइदिनुपर्छ, यो किर्तिपुरका समस्याहरू के के छन् बताइदिनुहोस् न।
यो किर्तिपुरको समस्याको बारेमा धेरै कुराहरू बाहिर आएका छन्। जस्तो उहाँ एउटा प्रबुद्ध व्यक्ति हुनुहुन्छ, उहाँ एउटा समाजसेवी हुनुहुन्छ, निरन्तर रूपमा उहाँले समाजमा धेरै ठुल्ठुला राम्रा राम्रा कामहरू गर्नुभएको छ। अनि एउटा के त भन्दाखेरि त्यो स्वच्छ छविको, कुनै दाग नलागेको, सबै जनतासँग समान रूपले भिजेको, स्थानीय जनताहरूको एउटा प्रिय पात्रको रूपमा हैन उहाँ डाक्टर शिवशरण महर्जन हुनुहुन्छ। उहाँ एउटा बौद्धिक प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र उहाँ एउटा गहकिलो समाजसेवी पनि हो। त्यसले उहाँले चाहिँ यो नगरको चाहिँ जुन एउटा दुरवस्था छ, अहिलेसम्म देखा परेको दुरवस्था छ, त्यो दुरवस्थालाई परिवर्तन गर्छु भन्ने प्रतिज्ञासहित आउनु भएको छ। त्यसमा पूर्ण जस्तो माओवादी केन्द्रको तर्फबाट पनि पूर्ण समर्थन उहाँलाई प्राप्त छ। त्यसैले उहाँले चाहिँ एउटा
जस्तो अन्य दलका उम्मेदवार पनि हुनुहुन्छ, स्वतन्त्र पनि यहाँ त धेरै हुनुहुन्छ, उहाँले पनि भन्नु भएको छ योग्य, इमान्दार, क्षमतावान भनेकै हाम्रो उम्मेदवार। अब जनताले चाहिँ कसरी मूल्याङ्कन गर्ने, तपाईँहरू कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
त्यो विगतको पृष्ठभूमिलाई हेर्नुपर्छ। डाक्टर शिवशरण महर्जनले शिक्षाको क्षेत्रमा जुन परिवर्तनको लागि उहाँले जति योगदान दिनुभएको छ, उच्च शिक्षाको लागि जुन योगदान दिनुभएको छ, पानी चाहिँ व्यवस्थापन गर्नको निम्ति उहाँले जुन महत्त्वपूर्ण के त भन्दाखेरि पहलकदमी लिनुभयो होइन, त्यसको लागि अनि त्यसको सँगसँगै उहाँको जुन इमान्दारिता छ, उहाँ जुन प्रतिबद्धता जे बोल्नुहुन्छ त्यो गरेर देखाउनुहुन्छ, उहाँ एउटा गम्भीर र एउटा के छ त भन्दाखेरि समर्पित व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ भन्ने कुरा उहाँको प्र्याक्टिकली देखा परेको छ। किन भन्दाखेरि उहाँले हिजोदेखि गर्दै आउनुभएको छ र अब पनि म अझ राम्रोसँग गर्छु भन्ने अर्थमा चाहिँ उहाँ उपस्थित हुनुभएको छ। त्यसैले अरूले अरूको त्यस्तो केही गफ मात्रै हो अथवा अहिले आएर एक्कासी बोलेको मात्रै हो, तर उहाँको त पुरानो इतिहास छ होइन, नगरको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा, अनि शिक्षाको पक्षमा, अनि स्वास्थ्यको पक्षमा उहाँले गरेका जुन कामहरू छन् त्यो हेर्दाखेरि उहाँको त एउटा इतिहास निर्माण भइसकेको छ।
त्यसो भए अब यहाँका नगरवासीहरूले विगतको इतिहास हेर्ने कि वर्तमान र भविष्य हेर्ने? अब त यो नगरलाई सफा सुन्दर बनाउनका लागि, भ्रष्टाचार मुक्त बनाउनका लागि त यहाँका जनताहरूले सचेत हुनुपर्ने अवस्था होइन?
एकदमै सचेत हुनुपर्छ। यो पटक पनि यदि हामीले गलत मान्छेलाई विजयी गरायौँ र यो नगरका मानिसहरूले गलत मान्छेलाई भोट दिए भने अहिलेसम्म जे दुरवस्था यो नगरले भोग्दै आएको छ फेरि त्यही दुरवस्था भोग्ने हो। त्यसले गर्दाखेरि नयाँ मान्छे, इमान्दार मान्छे, स्वच्छ छविको मान्छे होइन, समर्पित मान्छे, समाजसेवी मान्छेलाई भोट नदिएर अनि गफको आधारमा कसैले चाहिँदा नचाहिँदा झुटा होइन अनि के त अतिशयोक्तिपूर्ण आश्वासन दिँदैमा त्यसलाई विश्वास गरेर अनि त्यतातिर भोट दियो भने त यो त के छ भन्दाखेरि नगरको पुनरुत्थान त हुँदैन। त्यसले नगरलाई नयाँ बनाउनको निम्ति, नगरलाई एउटा नयाँ उदाहरणीय नमुना, जस्तो भरतपुर छ, चितवनको भरतपुर कस्तो नमुनाको रूपमा बनेको छ, त्यस्तै यसलाई पनि एउटा नमुना नगरपालिका रूपमा स्थापित गर्नको निम्ति शिवशरण प्रतिबद्ध हुनुहुन्छ र उहाँले सार्वजनिक रूपमा पनि यो प्रतिबद्धता व्यक्त गरेको हुनाले उहाँमा माथि सबैले विश्वास गर्नुहुन्छ र भोट दिनुहुन्छ भन्नेमा मलाई ढुक्क साथ विश्वास छ। किनभने मैले देखिरहेको छु उहाँ एउटा साझा काङ्ग्रेसले समेत, काङ्ग्रेसका कैयौँ साथीहरूले भनेको सुनेको छु मैले, उहाँ त साझा मान्छे हो, साझा व्यक्तित्व हो भनेर भनिराख्नु भएको छ। र मलाई लाग्छ काङ्ग्रेस र एमाले समेत उहाँहरूले समेत उहाँका जुन स्वतन्त्र साथीहरू हुन्छ जसले उहाँलाई राम्रोसँग चिन्नु भएको छ, उहाँहरूले समेत दिनुहुन्छ, उहाँलाई भोट दिने पक्षमा छ।
ए भनेको अन्य दलका उम्मेदवारले समेत उहाँलाई स्वीकार गर्ने अवस्था आइसक्यो।
हो, अरू थुप्रै जस्तो 5-7 वटा दलले त उहाँलाई समर्थन गरिसकेका छन् साझा उम्मेदवारको रूपमा, र काङ्ग्रेस र एमालेका मानिसहरूले समेत उहाँलाई चाहिँ के त भन्दाखेरि चाहिँ भित्रभित्र समर्थन गरेको मैले देखेको छु र मैले पाएको छु। र मसँग साथीहरूले काङ्ग्रेस र एमाले दुवैका दलका साथीहरूले मसँग त्यो कुराहरू भन्नुभएको छ। त्यसले पनि मलाई चाहिँ के छ त भन्दाखेरि शिवशरण महर्जनको जुन जित छ त्यो चाहिँ सुनिश्चित बन्दै गइरहेको मैले अनुभव गरेको छु।
हस्, thank you so much.
धन्यवाद।
हुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो किर्तिपुरको नगरको यो चुनावलाई यहाँले कसरी हेर्नुभयो? आज यो बृहत आमसभा पनि यो सभा पनि भयो, यसलाई कसरी हेर्नु भएको छ?
अब किर्तिपुरका जनताले अब एकपल्ट नयाँ किर्तिपुर बनाउन मनैदेखि सङ्कल्प गरेको अर्थमा हामीले बुझेका छौँ। किन त्यसो गरे त भन्दाखेरि नम्बर 1, पहिलोचोटि हाम्रो पार्टीले यो डाक्टर शिवशरणको उम्मेदवारी सर्वसम्मत रूपमा, औपचारिक अर्थमा होइन, हृदयदेखि नै सबैले सर्वसम्मत रूपमा चयन गरेको छ। नम्बर 1 कुरा त्यो पार्टी एकताबद्ध छ र उम्मेदवार सर्वसम्मत रूपमा चयन गरेको छ र हाम्रो उम्मेदवार चाहिँ अरू उम्मेदवारसित तुलनै हुन सक्दैन, होइन? त्यो
ए अन्य उम्मेदवारसँग तुलना नै हुनु हुँदैन भनेको हाम्रो अहिलेको माओवादी,
हुन सक्दैन। किनभनेदेखि बौद्धिकताको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले, अनि त्यस्तै गरी चाहिँ एउटा सदाचारको हिसाबले, देशभक्तिको हिसाबले र अग्रगामी सोच भएको, परिवर्तनकारी सोच भएको हुनाले ऊ चाहिँ हाम्रो उम्मेदवारसित अरूको तुलना हुन सक्दैन। त्यस अर्थमा पनि मलाई के लाग्छ त भन्दाखेरि उहाँले जुन प्रतिबद्धता पत्र व्यक्त गर्नुभएको छ, अरू सबैको पनि मैले हेरेँ, त्यसमा सबभन्दा अग्रगामी, सबभन्दा परिवर्तनको पक्षमा र जनताको पक्षमा समर्पित हुने र तपाईँहरूले पनि सुनिसक्नु भएको छ, उहाँले आफ्ना सबै सेवा सुविधा जनताकै लागि समर्पित गर्छु पनि भन्नुभएको छ। यो किर्तिपुरका जनताको अवसर हो। यो अवसरलाई किर्तिपुरका जनताले बुझेका छन्। त्यसकारण हाम्रो उम्मेदवारको विजय सुनिश्चित,
त्यसो भए किर्तिपुरमा माओवादी केन्द्रले जित हासिल गर्छ।
त्यो निश्चित छ।
यहाँलाई यहाँको परिचय भनिदिनु न।
धन्यवाद। म राजेन्द्र ताम्राकार, स्वतन्त्र युवा।
अनि अब यो किर्तिपुरको नगरको यो यति बेला चुनावी माहौलमा हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारलाई यहाँले समर्थन गरिरहनु भएको छ, किन?
किन भन्दाखेरि हामीले पटक पटक हामीले विभिन्न दलका पुराना दलका ती नेताहरूलाई हामीले भोट दियौँ के, त्यसै गरी तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई दियौँ, तर यो देशमा परिवर्तन हुन सकेन। यो देशमा जनताले चाहेको जनताको हितमा कुनै पनि काम हुन सकेन। त्यही भएर अब स्वतन्त्रले गर्न सक्छ भन्ने हामीले एउटा उदाहरणको रूपमा जस्तै तपाईँको काठमाडौँ महानगरपालिकालाई हेर्न सक्छौँ, बालेन्द्र शाह, त्यसै गरी धरानको उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई हेर्न सक्छौँ, त्यसै गरी धनगढी उपमहानगरपालिकाका मेयर तपाईँको गोपाल हमाललाई हेर्न सक्छौँ। यो उदाहरणको रूपमा देखिसकेपछि अब जनताले यी पार्टीका, यी दलका कार्यकर्तालाई, यी नेताहरूलाई भोट नदिँदा पनि विकास हुँदो रहेछ त, देशमा समृद्धि हुँदो रहेछ त, नगरमा समृद्धि हुने रहेछ त, प्रदेशमा समृद्धि हुने रहेछ त भन्ने एउटा उदाहरणको रूपमा स्वतन्त्रहरूले देखाइसकेपछि अब हामी पनि साँच्चीकै यो किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा राजमान मानवज्यूलाई जिताउनुपर्छ र उहाँले जितिसकेपछि यो किर्तिपुर नगरपालिकालाई एउटा उत्कृष्ट सांस्कृतिक नगरपालिकाको रूपमा चाहिँ उहाँले उदाहरणको रूपमा राख्न सक्नुहुन्छ भन्ने हामीले एउटा उहाँको विचार, उहाँको चाहिँ उद्देश्य देखेर हामी यहाँ आएका हौँ। उहाँ विगत लामो तपाईँको 15-16 वर्षदेखि पनि यो किर्तिपुर नगरपालिकालाई सरसफाइ गर्दै आउनुभएको व्यक्ति हो। हेर्नुहोस्, यस्ता व्यक्तिले साँच्चीकै एउटा किर्तिपुर नगरपालिकाको मेयर भयो भने त यो नगरपालिकालाई नै सफा गर्न सक्नुहुन्छ। यो नगरपालिकामै भएका भ्रष्टाचार गर्ने कार्यकर्ताहरू, भ्रष्टाचार गर्ने तपाईँको जति पनि छन् तपाईँको कर्मचारीहरू, उनीहरूलाई सफा गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरणीय व्यक्तिलाई हामीले जिताउनुपर्छ भन्ने हामी समर्थन गर्न आएका छौँ क्या।
जस्तो दलका उम्मेदवारले गर्न नसकेका काम उहाँले गर्नुहुन्छ भन्नेमा यहाँले जसरी भनिरहँदाखेरि त्यो विश्वस्त हुनुहुन्छ? भोलि उहाँ पनि दलकै उम्मेदवार जस्तो अवस्था आयो भने के हुन्छ भन्ने प्रश्न।
होइन, हामी त के भन्छौँ भन्दाखेरि हामी पटक पटक भनिरहेका छौँ, हेर्नुहोस्, कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ, गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। किन भन्दाखेरि यदि हाम्रो घरको व्यक्ति, मेरो आफ्नै मान्छे पनि गलत छ भने उसलाई गलत भन्नुपर्छ कि। हेर्नुहोस्, त्यही भएर आज हामी मेयरलाई जसरी सपोर्ट गर्छौँ, गरेर आएछौँ, राजमान मानवज्यूले राम्रो काम गर्छ भनेर हामी आएछौँ, उहाँले भोलिको दिनमा नराम्रो काम गर्यो भने हामी उहाँकै पक्षमा हामी आन्दोलन गर्न पनि हामी सडकमा उत्रिन्छौँ। हेर्नुहोस्,
त्यो भनेको उहाँले गलत गतिविधि गर्यो भने त्यसको खबरदारी गर्नुहुन्छ यहाँ।
हामी खबरदारी गर्छौँ। हेर्नुहोस्, किर्तिपुरमा बसिरहेछौँ हामी, यहीँको जनता हो, हामी गर्छौँ, हामी त किन गर्दैनौँ? राम्रो गर्नेलाई हामी साथ दिने हो, नराम्रो गर्नेलाई हामी लात दिने हो के, सिधै कुरा हो। त्यही भएर
त्यसो भए उहाँले जित्नुहुन्छ त यो किर्तिपुरमा?
होइन, म त के भन्छु भन्दा यो ठाउँको जनताले साँच्चीकै समृद्धि विकास, साँच्चीकै यो ठाउँको जनताले सक्षम व्यक्तिलाई, राम्रो व्यक्तिलाई, त्यो पार्टीको होइन, त्यो चाहिँ एउटा जनताको मान्छे हो भनेर उहाँलाई भोट दिनुभयो भने जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ। तर फेरि त्यही पुराना दलका कार्यकर्ताहरूको जुटो आएर त्यही पुरानो दलका कार्यकर्ताहरूले केही गर्छ कि भनेर पार्टीलाई नै भोट दिएर जिताउनु भयो भने त त्यसमा जनताको गल्ती हो। हेर्नुहोस्, म त के भन्छु भन्दाखेरि काठमाडौँ महानगरपालिकामा बालेन्द्रलाई जिताउनमा त जनताको हात छ, त्यहाँ कुनै एउटा पार्टीको हात छैन, कुनै कार्यकर्ताको हात छैन। त्यही भएर म के भन्छु भन्दाखेरि जनता यदि सक्षम भयो भने, जनताले बुझ्यो भने अवश्य त्यो ठाउँमा परिवर्तन सम्भव छ। हेर्नुहोस्, त्यो सम्भव गर्नका लागि सबैभन्दा पहिला जनता अगाडि आउनु पर्यो।
त्यसो भए अब युवाहरूले खोजेको परिवर्तन, युवाहरूले चाहेको विकास, समृद्धि के हो?
हामीले के चाहेको हौँ भन्दाखेरि हामी त देशैभरि स्थानीय तहको चुनाव स्वतन्त्र रूपमा हुनुपर्छ, कुनै पनि पार्टी हो, सिधै कुरा।
ए दलविहीन हुनुपर्छ त्यहाँ,
अनि दोस्रो कुरा भनेको देशको प्रधानमन्त्री र राष्ट्रपति भनेको जननिर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको शासन लागू हुनुपर्छ। त्यसपछि मात्रै यो देशमा समृद्धि विकास सम्भव छ। हेर्नुहोस्, कुनै दिनमा हामीले तपाईँको हामीले कोरियालाई सहयोग गरेका थियौँ, कुनै दिनमा हामीले बेलायतलाई सहयोग गरेका, भारतलाई सहयोग गरेका। आज हामी यो देशमा हामी भिख माग्नु परेको छ। हामी हरेक नेपालीको टाउकोमाथि 70-80 हजार ऋण जन्मिँदै परेको छ भनेपछि यो देशका नेताले के समृद्धि गरे, के विकास गरे? आज तपाईँहरूले हिजोको दिनमा, अस्तिको दिनमा देख्नु भएको छ नि, केपी ओलीले कता तपाईँको कम्बोडियामा तपाईँको त्यत्रो तपाईँको 32 अर्ब तपाईँको लगानी गरेको छ एउटा टेलिभिजनमा भन्ने कुरा आएको छ। उहाँहरूले अब त्यो स्पष्टीकरण त्यो उहाँले अब छानबिन गर्लान्, त्यो के हो कस्तो त्यो आउँदै गर्ला बिस्तारै। म के भन्छ, यहाँ चाहिँ नेता मोटाए, कार्यकर्ता मोटाए, तर जनता चाहिँ जुन ठाउँमा थिए त्यही ठाउँमा रहे, यो ठाउँको विकास हुन सकेन। त्यसैले म के भन्न चाहन्छु भने ठाउँको विकास गर्नको लागि, देशको विकास गर्नको लागि हामी कुनै पार्टीको दलको कार्यकर्ता, हामी कुनै पनि दलको नेता हुन आवश्यक छैन कि। हामी स्वतन्त्र रूपमा हामी नागरिक हो, यो देशको जनता हो। हामीलाई कुनै पनि पार्टीको माया छैन, हामीलाई यो देशको माया छ भनेर आउनुहोस् के सडकमा। बरु हामीलाई केही चाहिँदैन, यो देश विकास गरिदिनुहोस्। यहाँ तपाईँको लाखौँ युवा जनशक्ति विदेश गइरहेका छन्, उनीहरूलाई देशमै रोजगारीको एउटा अवस्था सिर्जना गरिदिनुहोस्। त्यो भयो भने त हुन्छ नि। आज हामी खाडी मुलुकमा गएर हामीले चाहिँ 60-65 डिग्री गर्मीमा हामीले खुन पसिना बगाइरहँदा हाम्रो त्यहाँ मृत्यु भयो भने हामीले ल्याउन पनि नेपाल सरकारलाई वर्षौँ लाग्छ भनेपछि यो सरकारको के काम हो त? ल भन्नुहोस् त। के यो नेताहरूलाई हामीले शीतल निवास र सिंहदरबारमा बसेर जनताको खुन पसिना चुसेर तपाईँहरू आराम गर्नुहोस् र सत्ता सम्हालेर बस्नुहोस् भनेर हामीले भोट दिएका हौँ त? होइन नि। जनताको हितमा काम गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् सत्ता। हामी युवाले सत्ता सम्हाल्छौँ। यो देश कसरी चलाउनु पर्छ हामीलाई पनि थाहा छ, यो देशलाई कसरी आर्थिक क्रान्ति गरेर हामी अगाडि बढाउनु पर्छ भन्ने हामीलाई पनि थाहा छ। कुनै दिन यो देशमा तपाईँको हामी यसरी बुझ्छौँ कि हामी चाहिँ यो देश भनेको एउटा संस्कृतिको लागि एउटा हिमाल पहाड तराई, यो सुन्नुहोस् है, विश्वमा गौतम बुद्ध जन्मेको देश पनि हाम्रो नेपालै हो।
हिमाल पहाड तराईले घेरिएको
विश्वमा सबैभन्दा अग्लो हिमाल भएको देश पनि हाम्रो नेपालै हो, सगरमाथा भएको। विश्वमा जलस्रोतको दोस्रो धनी देश पनि हाम्रै हो। तर हाम्रो देश त आर्थिक रूपमा किन पछि परेको छ भन्नुपर्दाखेरि आखिर यो नेताहरूले गर्दा हो त। एउटा नेता चप्पल बजार्दै आएका नेताहरू आज तपाईँको बिएमडब्लुमा बसेका छन्, काठमाडौँमा 3-4वटा घर बनाएका छन्, उनीहरूका छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान पढ्न गएका छन् भने कसरी गए ल भन्नुहोस् त? हामी जनताको छोरा त हामी सडकमै छौँ त, जनताले त न्याय पाएकै छैन त। यदि जनताले
जनताका लागि यो लोकतन्त्र गणतन्त्र जनताका लागि आएन।
हेर्नुहोस्, लोकतन्त्रमा लेखिएका शब्दहरू मात्रै जनताका लागि भए, तर त्यो कार्यान्वयन हुन सकेनन्। हेर्नुहोस्, म के भन्न चाहन्छु भने हरेक कुरा एउटा लिखित कागजमा मात्रै होइन, व्यवहारिकतामा पनि उतारिनुपर्छ। यदि व्यवहारिकतामा उतारिने हो भने मात्रै त्यो जनताको हितमा लेखिएको त्यो संविधान हो, होइन भने त्यो संविधानको पनि कुनै काम छैन। यो लोकतन्त्र, यो गणतन्त्र आयो कसका लागि आयो त? ती नेताहरूको लागि मात्रै आयो, जनताको लागि आएको भए आज जनताले न्याय पाउँथेन। जनता भोकै छ, जनताले घर पाएन, जनताले घाँस बास पाएको छैन। आज ती जनताका छोराहरू खाडी मुलुकमा जानु परेको छ, स्वदेशमै रोजगारी पाएको छैन भनेपछि तपाईँ कसरी भन्नुहुन्छ यो देशमा लोकतन्त्र गणतन्त्र जनताको लागि आयो भनेर? ती नेताहरूको लागि आयो, ती नेताहरूका छोराछोरीहरूको लागि आयो। त्यसैले म के भन्न चाहन्छु भने यदि यो देशमा साँच्चीकै लोकतान्त्रिक गणतन्त्र जनताको लागि आयो भने त्यसलाई हामीले सुधारेर जनताको हितमा हामीले लानुपर्छ, त्यसपछि मात्रै यो देशको विकास हुन्छ। होइन भने यस्ता यी नेताहरूलाई हामीले लखेट्नुपर्छ। अब यिनीहरूलाई डाँडा कटाएनौँ भने यो देशका जति पनि छन् पुराना दलका नेताहरू जो चाहिँ जनताको खुन पसिना सोचेर शोषण गरिरहेका छन् जनताका छोराछोरीमाथि, जनतालाई शोषण गरे, यिनीहरूलाई हामीले लखेटेनौँ भने यो देश समृद्ध हुँदैन। हेर्नुहोस्, यो देशमा तपाईँ हामी जस्ता नागरिकले न्याय पाउँदैनौँ, यो देश बन्दै बन्दैन। हेर्नुहोस्, त्यसैले यो देश बनाउनको लागि अब हामी जाग्नुपर्छ, हरेक नेपाली नागरिक जाग्नुपर्छ, अवश्य यो देश बन्छ। हेर्नुहोस्, धन्यवाद।
हस्, thank you so much. हस्, ल।
इमान्दारीको साथमा भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नु नदिने जुन अभियान चलाउनु भयो, त्यहाँको जनतालाई समेटेर पुरा श्रमदानमा जुन काम गर्नुभयो त्यो मलाई एकदम युट्युब मार्फत, तपाईँहरूको च्यानल मार्फत धेरै राम्रो लाग्यो र धेरै खुसी लाग्यो। त्यसकारण म एक वर्ष अगाडिदेखि धरान जानु चाहेको थिएँ त्यहाँ श्रमदान अभियानमा जोडिनुलाई, तर समयको बावजुद म अहिले चाहिँ सफल भयो जानुलाई। हामी सुस्ता गाउँपालिकाबाट म शमशेर गुरुङ।
ए भनेको तपाईँ पनि यहाँ स्वतन्त्र पदका मेयर पदका उम्मेदवारलाई जिताउन धरानबाट मेयर हर्क साम्पाङसँगै आउनुभयो।
हजुर, म वहीँ धरानमा गएर म 9 दिन 10 दिन बसेँ। उहाँ अभियानमा, श्रम अभियानमा जोडियो म। त्यसपछि उहाँले उहाँको भनौँ समर्थक हाम्रो यो ऊ के अरे प्रसाद राई अनि हाम्रो यो समीर तामाङ, उहाँले भन्नुभयो कि शमशेरजी तपाईँ एकदम यो अभियानमा मन पराउनु हुँदो रहेछ, हाम्रो स्वतन्त्र अभियानमा हाम्रो हर्क साम्पाङको अभियानलाई मन पराउनु रहेछ, हाम्रो हर्क साम्पाङको जुन काम गरिरहेको त्यसलाई मन पराउँदो रहेछ, ल तपाईँ जानु पर्यो, तपाईँ जानुहुन्छ, इच्छा छ तपाईँलाई, हाम्रो हर्क साम्पाङ हाम्रो सरले त्यहाँ समर्थन गर्नुभएको रहेछ। जस्तो कि हाम्रो किर्तिपुरमा हाम्रो के राजमान मानवलाई समर्थन गर्नुभएको छ, तपाईँ नि जाने भए जानु भन्नुभएको थियो। त्यसपछि मैले भने हुन्छ म जान्छु, तयार छु, जति दिन हुन्छ त्यहाँ म बस्छु, म पनि तयार छु भनेर भने उहाँलाई कुरा राखेँ। त्यसपछि उहाँले भने ल त्यसो भने टिकट काटिदिनुहोस्, मेरो पनि उहाँले टिकट काटिसकेको रहेछ। त्यसपछि मेरो पनि तुरुन्तै मैले पनि आफ्नो क्युआरबाट तुरुन्तै आफ्नो मोबाइलबाट उ गरेर तुरुन्तै काटेँ। टिकट काटेर म काठमाडौँ आइयो। काठमाडौँ आएर म घर दैलो कार्यक्रम पनि जुटियो। हामी मेयर साहबसँग, धरानको मेयर साहबसँग, हाम्रो यहाँको भाइ राजमान भाइ हुनेवाला उम्मेदवार जुन मेयरमा उठ्दै रहेछ, उहाँसँग हामी घर दैलो कार्यक्रम गर्दैछौँ अहिलेसम्म।
जस्तो यहाँको स्वतन्त्र पदको उम्मेदवार हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो व्यक्ति हो? उहाँले चाहिँ यो नगरपालिकामा भोलि मेयर भएर गइसके पछाडि साँच्चै जनताको पक्षमा काम गर्नुहुन्छ भन्ने कस्तो?
त्यो त हेर्नुहोस्, म पश्चिम नवलपरासीको हो, म फर्स्टचोटि यहाँ आउँदैछु। तर उहाँको जुन अभियान छ त्यो 16 वर्षदेखि नै उहाँ झाडु लिएर त्यति धनी, त्यति धन्दै धन्दै अरबपति जस्तो करोडपति जस्तो रहेछ मैले देखे अनुसारको। उहाँको लजहरू सबै रेस्टुरेन्ट दुनियाँ कुनै कति रोपनी जग्गा पनि छ भन्छ। त्यति धनी मान्छे पनि 16 वर्षदेखि त्यो झाडु बढालेर झाडु बोकेर हिँडेको देख्दाखेरि मलाई एकदम विश्वास लागेको छ। 100% उसले त्यस्तो घात गर्दैन होला, यो अरू पार्टी यो दुनियाँ यो पार्टीहरूले जस्तो घात गर्दैन होला, भ्रष्टाचार गर्दैन होला निश्चय पनि। उहाँको वार्डमा पनि एकदम कोही पनि बेरोजी छैन गरेर मैले त्यो पनि सुनेँ, मैले पत्ता लगाउँदैछु के कस्तो रहेछ भन्ने उसको आन्तरिक कुराहरू म पत्ता लगाउँछु, किनभने म भर्खरै सुस्ता गाउँपालिकाबाट आएको हो, म पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट पत्ता लगाउँदैछु आस्ते आस्ते। उहाँको सबै राम्रो देखिरहेको छु मैले, त्यस भएर धन्यवाद छ तपाईँलाई नै।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, thank you.